2076 सालको दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पुन्टे साउ परिवार।
र शर्म मर्म अनि धर्मको पनि ख्याल गरौँ। पुन्टे साउलाई पनि सब्सक्राइब गरिदेऊ, माया गरौँ हजुर। ह्याप्पी दसैँ।
हिरो पनि चट्ट परी हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा। सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा, अप्ठ्यारोको देशमा। ए हिरो बनी चट्ट परी हिँड्छ साउको भेषमा, सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा। ए पुन्टे साउ, पुन्टे साउ, साउ साउ, पुन्टे साउ, पुन्टे साउ, साउ साउ। छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, डोको तानिदिन्छ। रातभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ, ढुङ्गा हानिदिन्छ। ए छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, रातैभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ। ए पुन्टे साउ, पुन्टे साउ, साउ साउ, पुन्टे साउ, पुन्टे साउ, साउ साउ। दायाँ बायाँ पल्ले पुल्लो हेर्छ चोर्ने दाउ, हेर्छ चोर्ने दाउ। घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ, नाम चाहिँ पुन्टे साउ। ए दायाँ बायाँ पल्ले पुल्लो हेर्छ चोर्ने दाउ, घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ। ए पुन्टे साउ, पुन्टे साउ, साउ साउ, पुन्टे साउ, पुन्टे साउ, साउ साउ।
पुन्टे साउ।
हिरो पनि चट्ट परी हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा। सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा, अप्ठ्यारोको देशमा। ए हिरो बनी चट्ट परी हिँड्छ साउको भेषमा, सुख शान्ति छैन यहाँ अप्ठ्यारो।
आमा, कस्ता कस्ता समस्या त हल गर्यो, जाऊ दसैँ के हो? ले पैसा ल्याइदिएको छु 700 रुपियाँ ले।
ल्याउ जडिया। आइज नानी हिँड भित्र।
नानी,
यस्तो साले जडियाको छेउमा के बस्नु?
मैले त लगभग बुढी फकाएँ, त्यसले के गरौँ?
बुढी दसैँ आयो,
सबैको घरमा दसैँ आएको छ, सबैको घरमा खसी काटेर मग मग बास्ना आएको छ। मेरो चाहिँ घरमा छोरा छोरा टाउको खाएर सक्यो।
त्यसो भए मेरो टाउको खान त अब।
हो त्यही टाउकाको मासु अब बच्या छ, कति खाने लु भनौँ 13 नम्बरमा लु।
के खाउँ त मासु? लु भन, तेरो खसीको टाउको दाम कति?
500 चाहिँ बाख्राको टाउको, 600 चाहिँ खसीको टाउको। खाने कि नखाने लु भनौँ।
अब दसैँ आयो खानै पर्ला नि।
लु ल्याऊ।
ल
खाऊ खाऊ खाऊ।
1 2 500 600 खसीको टाउकोले लु।
ल खसीको टाउको भोलि बिहानै ठ्याक्कै घरै नै आइपुग्छ, फरक पर्दैन।
लु भयो, ल ठिक छ, ल ल।
ल बाई।
अब त दसैँ राम्रो आयो नि हाम्रो। यदि भोलि बिहानै खसीको टाउको आएन भने तेरै टाउको उडाउँछु नि म।
पहिला तिम्रो टाउको हल्का गर।
आहा, खसीकै टाउको भए पनि बुढीलाई चाहिँ खुसी पार्यो। यो सालको दसैँ राम्रै पो आउला जस्तो छ।
हेर खसी, अब कहिले जन्मिस् ती मलाई थाहा छैन, तर कहिले मर्छस् भन्ने कुरा चाहिँ मलाई फिक्स थाहा छ। उहाँहरू तात पनि तताएको ऊ खा न हौ, घाँस खा। अक्करे पानी कतिको तातो तताउँ? तेरो छाला पिल्सिने गरी तता न पानी। बौला, अब तँलाई सराप्प पारेर ओइ पानीले पानी पानी।
पानी।
अब तेरो काल आज त जा यहाँबाट। सित्तैको खसी हो, मासु पो पच्ने हो कि होइन, तर केही छैन, जुम्मला खाएर भए पनि पचाइन्छ। ठिक छ, ल ठिक। ओइ लु कट्टी हान्ने मान्छे बोला अब।
ए हुन्छ अक्करे, म बोलाइहाल्छु नि काट्ने मान्छे।
ठिकै छ, मासु त ठिकै होला हौ।
अक्करे मार हान्ने मान्छे आयो।
ओ रेगन दाइ, लु अब यसलाई सरप्पै पारौँ, सरप्पै पारौँ।
सरप्पै पार्नु
ल ए यहाँ समायो धातु हो। ए ल दिउँ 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 दिउँ।
अकरे अहिलेसम्म मासु त आउँदैन त, के हो पारा?
ए अब कसलाई कति केजी मासु लेखाएको थियो सबै बिर्सेछु नि हौ रेगन दाइ।
त्यस्तो मुला टाउकाको मासु आन्द्रा भुँडी मलाई चाहिएन अब।
अनि के आन्द्राभित्रको मासु खाने त?
मलाई राजखानी चाहियो, बुझिस्? राजखानी।
हेर, राजखानीको मासु त तिमी 10 चोटि रातदानी घुमेर आउँदा पनि पाउँदैनौ, होइन रेगन दाइ?
त्यसो भए तँ मेरो 600 ले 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 ल्याइहाल, तँ 600 ल्याइहाल छिट्टो।
लु अब राजखानीको मासु यदि चाहिने हो भने खसीको खुट्टा समाउनु पर्यो। लु समाउ समाउ समाउ।
त
अब दुईजनाको समस्या एउटै परेछ, अब राजखानी कुरेर भए पनि लानु पर्यो नि।
पराउने के गर्नु?
ल रेगन दाइ, अब सरप्पै पार्नु पर्ने भयो।
सरप्पै पार्ने हो।
पार्दैन।
काटौँ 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 काटौँ, ढिलो भइसकेको छ।
काटौँ काटौँ।
मजाले काटौँ। ए हाम्रो 600 600 600।
ए यिनीहरूको कुरो मैले राम्रोसँग बुझेँ। केटा यो खसी त घर जा।
हुन्छ।
यिनीहरूको म तारा झार आउँछ। केटा हौ, अक्करेले हामीलाई चुतिया बनाए जस्तो छ।
लाइब्रेरीलाई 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 तेरो भाग्य आज साह्रै राम्रो छ। तँलाई हेर्दा हामीले खोज्दा खोज्दा हैरान भएको नि। आम्मामा लु यहाँ आएर बस, म यति पिछा गर्छु ल। यो घाँस खाँदै बस्छ, एकछिन म पिछा फेरिहाल्छु है त, एकछिन है त।
बल्ल आनन्द भयो, खसी पनि भेटियो। अब यसलाई दसैँमा मजाले भोलि खाइने हो। खसी, अरे
आइज न ज्यामराज, आइज न छिटो।
अरे खसी पो डोराइ लाग्यो त के भयो? ल खसी पनि हरायो, बल्ल बल्ल भेटेको खसी मार्ने भयो। अब पुन्टे साउलाई मार्ने भयो, भोलि काट्ने खसी।
होइन, यी दुईटालाई पुन्टे साउले चाहिँ किन खेदायो? दालमा कुछ काला है।
पुन्टे साउ खसी त हरायो त।
के अरे खसी हरा अरे?
खोइ के भयो के भयो मलाई त्यो पनि थाहा छैन।
तैँले एउटा भएको खसी पनि घर पुऱ्याउन सकिनस्? बुढी कसरी सम्हाल्छस् भन् त मलाई?
पिछा फेरिरहेको थिएँ, खसी नै छैन।
भरेछ भने त्यो खसी जसरी भए पनि घरमा लिएर आइज, नत्र तँलाई मैले फेरि जानेको छु फेरि।
हुन्छ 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 पुन्टे साउ, म जसरी पत्ता लगाएर छोड्छु। अब मार्ने भयो आज पुन्टे साउले।
मितिनीज्यू, होइन मेरो पोइ यतातिर आएन।
मेरै पोइ त कहाँ गायब भएको छ मितिनीज्यू, कहाँबाट थाहा हजुरको पोइ मलाई?
कहाँ मऱ्यो नि त्यो जडिया फेरि।
खै हामी त राजधानी लिनु जान्छु भनेर गएका थिएँ, राजधानी नै पुग्यो कि क्या हो?
तपाईँको त राजधानी पुग्यो होला, मेरो पोइ चाहिँ कहाँ मऱ्यो त बङ्गाल? मितिनी किन झस्किनु भएको यसरी?
मितिनीज्यू हाम्रो यहाँ खसी कहाँबाट आयो हेर्नु त।
आहा खसी, मेरो घरमा खसी? अनि तपाईँको घरमा बानेछ मितिनी, हजुरकै त होला नि। अनि यो
आहा मितिनीज्यू खसीले त चिठी पनि लिएर आएको छ त, के छ हेरौँ न होइन। हामीलाई आउन अलि ढिलो हुन्छ, तिमीहरू मितिनी मितिनी यो खसी काटेर खाऊ, उही तिम्रो मायालु तिलक। मितिनीज्यू अब हाम्रो बुढाहरू जति बेला आए आउनुहुन्छ होइन, हामी चाहिँ खसी काटेर खाँदै गरौँ है। हाम्रो खसी दसैँको।
मैले अघि जोडेको खसी त यही त हो। ए अहिले कुरा बुझेँ किन त्यहाँबाट खसी हरायो भनेको त। खसी तिलकेको काम हो, तिलके पर्की मैले जानेको छु। पुन्टे साउलाई फोन गर्नु पर्यो अब। पुन्टे साउ।
मेरो चाल सही निशानामा लागेछ।
होइन, यो खसी मेरो घरमा कसरी आयो?
म पनि सोच्नै सक्दिनँ खसी कहाँबाट आयो।
पक्का दालमा कुछ काला है।
के को काला र गोरा गर्दै बस्छु हो? अब खसी काटेर खाने त्यसको राज खाने।
खाने हो। हिजो बेलुका जाँड खाएर 1200 चोर्यौ, आज बिहान आएर मेरो खसी चोर्यौ।
र लिङ्गे पिङ, रोटे पिङ, दुर्गा पूजा लाउने भनेर 4000 लुट्यौ। तिमीहरूले यी हरेक कुराहरू गरिराखेका छौ। दसैँ भन्ने चिज यस्तो चिज हो, सबैको घर परिवारले खुसी साथ मनाउनु पर्छ, सबैले आनन्दपूर्वक मनाउनु पर्छ। हामी नेपालीहरूको चाड हो। तर तिमीहरू खसी चोर्ने देखि लगायत ढाँट्ने छल्ने कार्य बन्द गर, किनभने तिमीहरूले खसी चोर्दा कतिजनाको परिवार हुन्छ सोच्या छौ कहिले? कतिजनाको बच्चाहरू हुन्छन् सोच्या छौ कहिले? त्यसैले यो चोरी कार्य बन्द गर्नु।
मलाई तिनीहरूमाथि अस्ति नै विश्वास लागेको थिएन नि, बरु भनेको भए म तिमीहरूलाई खसी नै किनिन्थेँ नि।
राम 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 राम, जडिया मात्रै भनेको त चोरहरू पनि पो रहेछन् त। जाउँ हिँड्नुहोस् भित्र।
है त, राम्रोसँग मनाउनु होला।
म चाहिँ लागे मामा घर जानु छ।
हवस्, ल
ल आऊ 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 आऊ।
नमस्कार।
नमस्कार। तिलके टिका लाउन।
हजुर।
ल ठिक छ, ल ल ल। अब आशीर्वाद दिन जान्दैन। ठिक छ, ल। अब नचोर्नु, नढाँट्नु, खसी बाख्रा धुलो दाली हात नलाउनु। अब मान्छेले इज्जतको ख्याल गर्नुपर्छ।
हुन्छ।
अब सिङ उम्रिँदैन, पुच्छर उम्रिँदैन, यति हो मान्छेको जिन्दगी है। ल ठिक छ, अब दक्षिणा चाहिँ च्याट है।
हस्।
मासु खान जाउँ उता टाउको आऊ भित्र।
भित्र? हस्।
आऊ आऊ आऊ।
ओहो नमस्कार, ल टिका थाप्न आइपुग्नु भयो, ल धन्यवाद।
नमस्कार।
यहाँको प्रतीक्षा थियो। अति इमान्दारी मान्छे, कुनै कुनै बेला यसो बाटो बिराउनुहुन्छ, यो चाहिँ नगरिदिनु होला। तपाईँ जतिको युवाले यो कर्म नगर्नु होला है त।
खान्थे यता। जाऊ जाऊ जाऊ। अनि के गर्नु त दसैँ?
धेरै खाइयो कि?
जाऊ जाऊ जाऊ, खाएर जाऊ। अलग घरमा आउँदा नखाएर जानु मिल्छ?
ल ल हस् त।
आऊ आऊ ल आऊ।
नमस्ते अध्यक्षज्यू, सचिवज्यू नमस्ते।
नमस्कार नमस्कार। ओहो ल बुहारी नानी पनि आउनुभएछ।
भोगिनी लिएर आएछन् नि।
ल ल कोङ्गीले ल त है त। यो खसी चोर्ने काम, मान्छेलाई ढाँट्ने काम आजबाट तिमीबाट यो हट्नुपर्छ है।
मेरो छोरालाई पनि लगाइदिनु पर्यो।
आहा ल, बुवा कस्तो हुनुहुन्थ्यो, बुवालाई बिर्सिनु पर्यो बाबा है। आहा ल नानीलाई त ल मिते खाने है।
नमस्ते गर, नमस्ते गर, नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते। ल ल ल बुहारी नानी।
ल आऊ आऊ।
आहा छोरी पनि ल हेर, यस्ता राम्रा राम्रा छोरीहरू छन्, छोराहरू छन्, बाबुले चाहिँ अलिक गडबड गडबड गर्दैछन्। अनि बुहारी नानी अलिक सुध्रियो कि के कसो छ,
लागेको बानी के सुध्रिनु नि।
यसो अलिक सम्झाउने गर्नु, गाउँघरमा राम्रो हुँदैन है। ल
रात खानेको मासु चाहिँ यता छ। जाऊ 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 जाऊ।
ल ल ल ल।
अब मालिक अब मलाई पनि लगाइदिनु।
हो अक्करे मलाई कहिल्यै नसुध्रिने
म बिग्रिया कहिले छु र मालिक?
होइन, अब सुध्रिनु पर्छ है।
म सुध्रिहाल्छु।
अलिक अलिक तिम्रो कुरा बुझ्दैछु म।
मेरो सेलरी पनि बढाइदिनु पर्ने।
हुन्छ हुन्छ, म के के गर्नुपर्ने म सबै गर्छु।
सचिवज्यू तपाईँ पनि लगाइदिनु। दसैँ जस्तो चाड यहाँहरूको हातको टिको लगायो भने कतै अलि राम्रो मान्छे हुन्छन्।
सबै कुरा बुझ्छु, त्योभन्दा राम्रो काम गर्नु।
हुन्छ। पैसा पनि। अब तपाईँ कहाँ जानुहुन्छ? ढुक्कले जानु। अब यहाँ आउने मान्छेलाई म टिको लगाइदिन्छु, खुद्रा भए पनि दिएर पठाउँछु। मासु खाए खाए म हेर्छु हजुर। ल
ल म पनि अब बुवामाको टिका थापेर आउँछु। यहाँ के कसो हो यसो हेर्दै गर्नु, आउने जानेलाई यसो एकछिन बस्दै गर्नुहोस्, उहाँ टिका थापेर आउनुहुन्छ भन्नु है।
हजुर हुन्छ मालिक।
अब सबैलाई राख राम्रो।